कालोबजारी हुन्छ। यो विद्यार्थी युवा सङ्गठन भन्ने कहाँ छ नेपालमा? पार्टीका मात्रै युवा सङ्गठनहरू हो कि क्या हो? देश र जनताको होइन कि क्या हो? युवाहरू एउटा जनशक्ति भनिन्छ, तर युवाहरू कोही बोल्दैनन्, चुपचाप। यिनीहरूले कति पैसा पाउँछन्? युवाले देशमा भ्रष्टाचार कालोबजारी हुँदाखेरि त बोल्नु पर्यो नि। युवाहरू सीमित व्यक्तिले खाए पाए, कुनै पार्टीले दिए भनेर चुप्प लाग्ने होइन। युवा जाग न हौ, होइन अलिकति तिमीहरूले भावी सन्तानलाई, अब आफ्नै फ्युचरलाई तिमीहरूले सोच्न सक्दौ न। युवाहरूले यस्तो कालोबजारी दुई नम्बरी हुन्छ, हरेक किसिममा यस्तो चाहिँ हुँदाखेरि त युवा जाग्नु पर्यो नि। युवाले उठाउने आवाज, नेतालाई चाहिँ दबाब दिने, अलिकति चाहिँ सङ्गठन भएर गऱ्यो भने त कालोबजारीहरू हरेक कुरा रोक्न सकिन्छ। तर किन युवाहरू किन नबोलेको, किन नलागेको? तिमीहरूलाई पार्टीहरूले मात्रै पालेको छ त? म युवावर्गलाई सोध्न चाहन्छु, विदेशमा तिमीहरू यत्रो पढाइ लेखा भएको मान्छे विदेशमा गएर विदेशलाई चाहिँ सम्पन्न बनाइदिन्छौ तिमीहरू, 18 घन्टा, 12 घन्टा, 18 घन्टासम्म खट्छौ, तर नेपालमा तिमीहरू केही पनि गर्न चाहँदैनौ। अनि विदेशमा गएर चाहिँ विदेशको चाहिँ उन्नति प्रगति गरिदिने, विकास गरिदिने, अनि नेपाल चाहिँ कङ्गाल भएर बस्ने, अनि विदेशबाट आएको चामल नुन तेल खाएर बस्ने, कहिलेसम्म बस्छौ त? युवावर्गहरू उठ न, अलि जाग, क्षमता छ भने अलिक नेताहरूलाई दबाब देऊ, विकासमा एकजुट भएर चाहिँ लाग। यो जात त्यो जात नभनिकन राम्रोसँगले लाग हिँड त, यो देश त बन्छ त। जडीबुटी, हिमाल, कृषि, खोला नालाको देश, खोला नाला बेचेर खाइसके त तिमीहरूका नेताहरूले, सिमाना बेचेर मिचेर खाइसक्यो इन्डियाले। कहाँ गएका छौ तिमीहरू? चुप्प लागेर बस्छौ। दुबई र मलेसिया, साउदी अरब 50-60 डिग्रीमा कहिलेसम्म काम गर्छौ? तल हेर त, कति चाहिँ दसैँ मान्दाखेरि चाहिँ एउटा जाँडको यसो बेलुका ग्यादरिङ गर्दाखेरि 28-29 जनालाई त हातकडी लाएर 10 महिनादेखि जेलमा सडिरहेका छन्, कुहिराखेका छन् त। सबै युवा यस्तै हुँदै गयो भने त भोलि तिमीहरूको पनि भविष्य त्यस्तै हुन्छ। यो नेताहरूले कतिजनालाई पाल्लान्, कहिलेसम्म पाल्लान्? उनीहरूको स्वार्थका लागि यिनीहरूले जे पनि गर्छन्, तर भोलि पर्सि फालिदिन्छन्। एमालेकै मान्छेहरू कति नेताहरू झुन्डिएर आत्महत्या गरेनन्? त्यसले गर्दा नेपाली युवाहरूलाई मेरो अनुरोध छ, तिमीहरू एकजुट भएर लैजाऊ। तिमीहरू अलिकति शिक्षित वर्ग भएको व्यक्तिहरू हो, तिमीहरूले सबैले समेटेर लैजाऊ, एकजुट बनाएर लैजाऊ। भ्रष्टाचारी कालोबजारीलाई चाहिँ हस्तक्षेप गर न तिमीहरूले। म अनुरोध गर्छु तिमीहरू युवा वर्गहरूलाई। धन्यवाद।